राजधानी आउने स्वदेशी तथा विदेशी पर्यटकको नजिकको गन्तव्य हो नगरकोट। समुद्री सतहबाट 2195 मिटर उचाइमा रहेको नगरकोट सुन्दरता, स्वच्छता र शीतलताको उपहारको रूपमा हेरिन्छ। यही सुन्दरतालाई नियाल्न मानिसहरूको दैनिक राजधानी सहरबाट आवतजावत भइरहन्छ नगरकोटमा। तर पछिल्लो समय नगरकोट आउने पर्यटकहरूलाई त्यहाँसम्म पुग्न सहज भने छैन। भक्तपुरको कमलविनायकबाट नगरकोट जाने बाटोका कारण यात्रुहरूलाई असहजता भएको छ। बाटो भत्किएकाले नगरकोट आउने पर्यटकहरूलाई असहजता भएको नगरकोटका पर्यटन व्यवसायीहरूको भनाइ छ। नगरकोट जाने हरेक मानिसले त्यहाँ पुगेर सूर्योदय र सूर्यास्तको दृश्य अवलोकन गर्न रुचाउँछन्। यति मात्र होइन, नगरकोटबाट देखिने हिमालका सुन्दर दृश्यले जो कोहीलाई लोभ्याउँछ। तर बाटो बिग्रिएपछि पर्यटकहरूको आवागमनमा कमी आएको उनीहरूको गुनासो छ। नगरकोटमा पछिल्लो समयमा पर्यटकहरूको आवागमनलाई वृद्धि गर्न घोडा सफारी सञ्चालन गरेको सञ्चालक रामेश्वर विश्वकर्मा बताउँछन्। विगत लामो समयदेखि नगरकोट आउने पर्यटकहरूको माग अनुसार आफूले घोडा सफारी सञ्चालन गरेको उनको भनाइ छ। घोडा सफारीबाट आफूलाई राम्रै आम्दानी भएको उनले बताए।
टुरिस्टहरूको लागि हामीले यस्तो प्याकेज छ, अब दिनभरिको लागि भनेर उहाँहरूले लिएर जानु खोज्नुभयो भने चाहिँ हामीले दिनभरिको 20-30 हजार अहिले चाहिँ अब त्यो पहिले पहिले त थोरै हो, 7-8 हजारदेखि 10 हजारसम्म हुन्थ्यो। 25-30 हजारको हिसाबमा चाहिँ जानुपर्ने हुन्छ टाढाको बाटो, किन भन्दा घोडा एक्लै नभएर हामी पनि गाइड जानुपर्ने भएको कारणले गर्दा त्यति लाग्ने हुन्छ। 30देखि 35-40सम्म, 40को हाराहारीमा। अब यिनलाई खानपान सबै कुरा त्यहीभित्र हुन्छ र हामीले आफ्नो बच्ने भनेको 10-15 हजार, 15 हजारसम्म बच्नु सक्छ महिनामा।
नगरकोट घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटक त छँदैछन्, उत्तिकै मात्रामा आसपासका मानिसहरू समेत नगरकोट पुग्छन्। वनभोजको सिजनमा नगरकोटमा सबैभन्दा बढी मानिस पुग्छन्। नगरकोटमा आन्तरिक पर्यटकहरू मात्रै जाँदैनन्, विदेशी पाहुनाहरू पनि उत्तिकै पुग्छन्। तर नगरकोटको अवस्था हेर्दा विदेशीहरूले सरकारलाई व्यङ्ग्य गरिरहेको झैँ लाग्ने क्लब हिमालयनका रोहित मोक्तानले बताए।
यो बाटोको अलिकति नै बढी छ उहाँहरूको गुनासो चाहिँ, बाटो राम्रो भएन, हामी नगरकोट आउँदा अलिकति टाइममा पनि आउन अलिकति सम्भव रहेन र अलिकति चाहिँ बाटोकै कारणले गर्दा अलिकति साधनहरू पनि त्यति राम्रोसँग गुडाउन पाएन भन्ने नै गुनासोहरू चाहिँ बढी सुनिन्छ हामीले उहाँहरूको।
नगरकोटमा रहेका होटलहरूमा 400 भन्दा बढीले रोजगारी पाएका छन्। होटलहरूले राज्यलाई कर समेत तिरिरहेका छन्, तर राज्यले आफूहरूले तिरेको करको सदुपयोग नगरेको व्यवसायीहरूको गुनासो छ।
राज्यले त मुख्य नजर नगरकोटलाई लगाउनै पर्ने हो, किनकि नगरकोट आफैमा एउटा विश्वमा एउटा चिनेको नाम पनि हो। त्यसकारण राज्य आफै यो कुरामा जिम्मेवारी हुनुपर्दथ्यो, किनभने नगरकोटमा विश्वभरिकै पर्यटक आउने भएको हुनाले नगरकोटलाई चाहिँ अलिकति राज्यले मुख्य एउटा रूपमा चाहिँ हेर्न जरुरी थियो। तर त्यो जति जरुरी थियो राज्यले त्यति हेरेको जस्तो चाहिँ नगरकोटको व्यवसायहरूलाई पनि, यहाँ कार्यरत सबै मजदुरहरूलाई पनि, यहाँको पब्लिकहरूलाई पनि त्यो लागिरहेको चाहिँ छैन।
नगरकोट स्वच्छ र सुन्दर त छ, तर नगरकोट पुग्ने बाटोका कारण नगरकोटको सुन्दरतालाई धुमिल्याएको छ। यो धुमिलिएको सुन्दरतालाई जोगाइराख्न र नगरकोटको विकास गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ।